बताउनुहोस् छिटो फटाफट, के गर्नुभयो कि तपाईँ कसरी आउनुभयो तपाईँ?
झर्नादिले लिएर आउनुभएको यो सिनेमामा।
एक मतलब आइहाल्नुभयो कसरी बताउनुहोस्।
फोन गर्नुभयो, सुइसुई आएँ।
मा कसम त्यो नम्बर मलाई दिइदिनुहोस्, त्यसो भए त्यो नम्बर हामी पनि बोक्न चाहन्छु ताकि हामीलाई पनि त्यस्तो फोन आओस्।
फोन गर्यो अनि अफिसमा आयो।
खैर ठिकै छ। कस्तो लागेछ तपाईँलाई यो मतलब हाम्रो प्रोग्राममा आएर फिल्म खेलेर त मजा आयो होला होइन?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ तपाईँसँग कुराकानी गर्न।
ठिकै छ यो। भनेपछि उहाँ एक्टिङ राम्रो गर्नुहुन्छ भने हामीलाई थाहा भयो। उहाँलाई खास रमाइलो लागेको थिएन, तर एक्टिङ गरेर राम्रो भनिदिनु भयो क्या, ठिक छ। जस्तै एउटा कुरा,
हजुर।
तपाईँ राम्रो एकदम फिल्म खेलिरहनु भएको थियो,
हजुर।
एकदमै चलेर हिरोइन भइरहनु भएको थियो, अरूको ट्यालेन्टमा विश्वास लागेन कि आफै फिल्म बनाउन लाग्नुभयो, के हो यो?
हजुर। त्यस्तो होइन, अरूको ट्यालेन्टमा विश्वास नलाग्ने भन्ने त कुरै छैन होइन, उहाँहरूले नै बनाउनु भयो होइन। आजसम्म म उहाँहरूकै सिकाएको कुराहरूमै फलो गर्दा गर्दा आज राम्रो सफल नायिकाको रूपमा चिनिएँ होइन, र रही पनि रहेँ यो इन्डस्ट्रीमा।
यो कुरा फेरि त्यो भन्नुहोस् त, वा रहीवाला गजब छ त्यो भन्नु एकचोटि।
हजुर। रहिरहेँ।
रहिरहे गजब कुरा, रहिरहनु भयो।
हजुर, यो हुनुमा चाहिँ सबै उहाँहरूकै बाटो हो होइन, जो चाहिँ अग्रज दाजुहरू, डिरेक्टर, प्रड्युसर जो जो इन्डस्ट्रीको हुनुहुन्छ उहाँहरूबाट नै हो होइन। सो कस्तो लाग्छ भने कुनै पनि समय मान्छेको एउटै रहँदैन र मेरो पनि समय सधैँ एउटै हुँदैन र मैले चाहिँ अलिकति समयभन्दा पहिला गरेँ भन्नुहुन्छ सबैजनाले, तर मेरो यो चाहिँ राइट टाइम हो कि एउटा डिरेक्टर बन्नु, डिरेक्सन गर्नु मुभीमा होइन, त्यसलाई युज मात्रै गरे हो।
भगवान कसम तपाईँ बोल्दाखेरि यति मजा लागिरहेको थियो, हाम्रो दिमागमा केही चलेन तर दिलमा पुरा कुरा छिर्यो क्या, बडा मजा आयो। तपाईँ बताउनु सामराज्ञीजी,
हजुर।
तपाईँको बोइफ्रेण्ड कतिवटा छ? होइन, किनभने तपाईँ भनेछ तपाईँ स्कुल छोड्यो त धेरै स्कुल चेन्ज गर्यो, त्यसपछि बोइफ्रेण्ड पनि चेन्ज गर्यो, 6मा एउटा राखेछ, 7मा एउटा राखेछ, 10मा एउटा राखेछ, अब को राखेछ बताऊ? डायलग छ नि तपाईँको कोही फिल्ममा, तिमी जस्तो प्रेम त हामी धेरै गरेछु भनेर हाम्रो नम्बर कहिले आन्छ?
हो। उफ।
दाइ त्यो डायलग मात्र हो नि त मुभीको।
मुड खराब गरिदियो केटीले, भगवान कसम यार। तर त्यो डायलगमा बडा फिलिङ्स थियो क्या, हामी त्यही भएर एउटा त्यो डायलग सुनाउनु त बाबु, सुनाऊ सुनाऊ।
त्यही डायलग।
अब उसलाई नसम्झिनु, मतलब सम्झिने बेला हामीलाई सम्झिनुहोस् कि त्यो डायलग तपाईँले हामीलाई धुत्कारेर भनेको जस्तो भन्नुहोस्।
यता सम्झेर
तिमी जस्तो प्रेम कति भेट भयो? 6मा एउटा, 7मा एउटा, 8मा एउटा, मलाई पुगिसक्यो। सो
मलाई पनि पुगिसक्यो, धेरै भयो। बा कसम, यो कुन केटी हो यार, पुरा मुखमा हा बाब्रे, सानो मान्छे ठुलो दिल बिच लभ गर्छु फुल डोज त भन्नु के हो तपाईँ? हाम्रो आफू त सानो मान्छे ठुलो सोच, लभ गर्छु कुनै क्या फुल डोज, बा यो बडा स्टाइल लेखेछ को तपाईँ आफै लेखेछ
भन्यो।
हजुर होइन, मैले आफूले
त भन्नु चाहिँ कसरी भनेछ, यसलाई हेरेर भन्नु न, स्टाइलमा दिनु न, देखाउनु त।
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
गजब दिएछ, माइकेमा हिर्काएर पुरा ढड्काइदियो यार।